नमस्कार साथीहरू, नेप्से डेली मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको चौथौं कारोबार दिन बुधबार वैशाख 3 गते 2082 साल। आज भने नेप्से 7.01 अङ्कले बढेर 2696.23 बिन्दुमा रोकिएको छ। अब इन्ट्राडे ग्राफ अनुसार हेर्ने हो भने सुरुमा स्लाइटली केही गिरावट भयो, भोलाटिलिटी राम्रै मेन्टेन भएको छ, तर लगभग हाम्रो 2 बजेतिरदेखि चाहिँ बजारमा निकै राम्रो एउटा भनौँ अन्तिम प्रहरमा चाहिँ बाउन्स दिएको अवस्था छ, जुन बजारको लागि चाहिँ सकारात्मक पक्षको रूपमा हामीले लिनुपर्ने हुन्छ। इन्ट्राडेमा एक किसिमको प्रोफिट बुकिङ भनौँ अथवा एक किसिमको करेक्सन चाहिँ इन्ट्राडेमै सकाएर बजारले ब्रेक दिएको छ। लगभग अब 2700 भन्दा माथि अथवा 2710 यो रेन्जतिर ब्रेकआउट दिएको भए त एकदमै सकारात्मक हुन सक्थ्यो, तर पनि यतिको राइजलाई हामीले अहिलेको लागि सकारात्मक नै भन्न सकिन्छ है। त्यो हिसाबले टेक्निकल्ली के खालको सिनेरियो छ, अहिले ब्याङ्कको इन्ट्रेस्ट रेट पनि एकदमै तल्लो बिन्दुमा रहेको अवस्था, गभर्नरको नियुक्ति प्रक्रिया, यो सम्पूर्णको इफेक्ट के पर्ला बजारमा र हामीले कस्तो स्ट्राटेजी बनाउँदा बेटर हुन्छ आगामी हप्ताको लागि अथवा विशेष गरी 2082 सालकै लागि, यसको बारेमा चाहिँ हामी चर्चा गर्छौँ। पहिला चाहिँ सर एकचोटि नेप्सेको समरीतिर अगाडि बढौँ। लगभग आज 7 अर्ब 26 करोडको कारोबार भएको छ भने 1 करोड 66 लाख किता सेयर कारोबार भएका छन्। 147वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्। त्यसमा सिओआरबिएल, बिएचएल, राधी, क्रेस्ट, एनएमआइसीमा सर्वाधिक, एनएमआइसीमा त पोजिटिभ सर्किटै लागेको छ, सर्वाधिक वृद्धि भएको छ। त्यसै गरी 97वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्। त्यसमा पनि जिएलबिएसएल, सिन्धु, एमएचएल, न्यादी, एनएबिबिसी लगायतका कम्पनीमा सर्वाधिक गिरावट भएको छ भने दुईटा कम्पनी आज अनचेन्जमा रहेका छन्, लक्ष्मी लघुवित्त र एसडब्ल्युएमएफ अर्थात् सूर्योदय वमिल लघुवित्त। अब टर्नओभरको हिसाबले हेर्ने हो भने एनजिपिएलमा सबैभन्दा धेरै टर्नओभरसहित कारोबार भएको छ। त्यसै गरी राधी भयो, बिएचएल, एनआरएन र एचपिपिएल। भोल्युमको हिसाबले पनि हेर्ने हो भने एनजिपिएल, बिएचएल, राधी, युपिसिएल र एसएचएलमा आज सर्वाधिक भोल्युम छ। र यदि अर्डर म्याचिङ अथवा ट्रान्जेक्सनको हिसाबले हेर्ने हो भने एनजिपिएल, बिएचएल, राधी, एचआरएल र युपिसिएलमा सर्वाधिक ट्रान्ज्याक्सन अथवा अर्डर म्याचिङ देखिन्छ। लगभग 65,000 ट्रान्ज्याक्सन भएको छ भने 330वटा स्क्रिप्टको कारोबार भएको छ। ओभरअलमा मार्केट क्यापिटलाइजेसन 44 खर्ब 82 अर्ब देखिन्छ। अब बजारको होइन इन्ट्राडेको समरी बुझ्ने हो भने लगानीकर्ताहरू स्लाइटली केही किन्नको लागि अगाडि बढ्दैछन् है, बेच्ने अलिकति आक्रामकता चाहिँ त्यस्तो देखिएन। यो राम्रो एउटा हाम्रो की जोनबाट, पोइन्ट अफ कन्ट्रोलको एरियाबाट भन्ने चाहिँ बुझ्न सकिन्छ। अब हिजो पनि एउटा हामीले कन्क्लुजन त डिराइभ गरि नै सकेका छौँ, जबसम्म बजारले यो resistance, recent resistance, recent liquidity sweep गरेको एरिया ब्रेकआउट दिएर विथ भोल्युम अगाडि जाँदैन तबसम्म त्यस्तो एग्रेसिभनेसका साथ अगाडि बढिहाल्ने माहौल त छैन। तर पनि जुन तरिकाको बिल्डअप क्रिएट गर्दैछ बाई the deep भन्ने हिसाबले अगाडि बढ्ने हो भने चाहिँ लगभग 2670 होइन 2680 यो रेन्जतिर पार्सियल इन्जेक्ट भनेको 20-30% इन्जेक्ट गर्ने स्ट्राटेजी चाहिँ बढी फ्रुटफुल, बढी बेटर हुन्छ जस्तो चाहिँ लाग्छ है। त्यो हिसाबले हेर्नु पऱ्यो। ठिक छ, अब एकचोटि इन्डिकेटर वाइजमा हेर्ने भने पी पोइन्ट ठ्याक्कै हाम्रो 2737को एरिया अलिकति इम्पोर्टेन्ट छ। बजारमा अलिकति एउटा राइज आइसकेपछि होइन सामान्य गिरावट भनौँ अथवा इन्ट्राडेमा यस्तो खालको केही फल आउन सक्ने एउटा सेलिङ अपर्च्युनिटीको जोन भनौँ देखिन्छ हाम्रो 2740मा। यो ब्रेक गर्छ भने लगभग 2930सम्म त्यस्तो कुनै पनि हर्डल्स हामीले बिचमा चाहिँ देख्दैनौँ। यो पनि सकारात्मक छ। पिभटलाई हामीले वेट गर्न सकियो यदि कन्फर्मेसन वेट गर्ने हो भने, अथवा पार्सियल इन्जेक्ट गर्ने र पिभटको पोइन्ट ब्रेकआउट भइसकेपछि फेरि एग्रेसिभनेस इन्ट्री गर्ने, यो स्ट्राटेजी पनि एकदमै सकारात्मक हुन्छ। बुलिङ्गर ब्यान्ड हेर्ने हो भने हाम्रो मिडल ब्यान्डलाई ब्रेकआउट दियो, यो एरियामा हिजै ब्रेकआउट दिइसकेको अवस्था छ भने आज सस्टेन पनि भएको छ। सकारात्मक इन्डिकेसन हामीले बुझ्न सक्छौँ अहिलेको लागि चाहिँ, जबसम्म हाम्रो यो 2670 भन्दा तल झर्दैन। अब यहाँनिर हामीले बाई गर्छौँ भने 2670लाई स्टप लसको पोइन्ट राखेर अगाडि मजाले बढ्न सकिने ठाउँमा छौँ। सकारात्मक। अब यस्तो मार्केटमा एकदमै पोजिटिभ के छ र अहिले बढ्नको लागि त्यस्तो केही पनि छैन, तर नेगेटिभ पनि छैन। नेगेटिभ नहुनु नै पोजिटिभ हो। भोल्युम पनि राम्रै छ, 7-8 अर्बको भोल्युम आइरहेको छ। त्यो हिसाबले पनि हामीले केही सकारात्मक होइन माहौल ओभरअल्ली देख्न सक्छौँ कि मिड टर्मको हिसाबले अथवा पोजिसनल ट्रेडिङको लागि यो सर्ट टर्ममा नभए पनि मिड टर्म प्रोस्पेक्टबाट अथवा पोजिसनल ट्रेडको लागि एकदमै सकारात्मक माहौल छ जस्तो लाग्छ। अब अहिले हाम्रो होइन ओभरअल कन्ट्रीको इकोनोमिक कन्डिसन अथवा इकोनोमिक इन्डिकेटर्स पनि हेर्ने हो भने राम्रै छ त्यस्तो होइन, जुन कम्पेरिटिभली यदि हामीले यो साइडवेजमा हुँदै गर्दाको कम्पेरिजनमा हेर्ने भने त धेरै नै सुधारिएको अवस्था छ, सुधारोन्मुख छ, त्यो पनि एउटा सकारात्मक भयो। र अब ब्याङ्कको लिक्विडिटीको अब आज पनि कति 30 अर्ब रुपियाँ राष्ट्र ब्याङ्कले तानेको अवस्था छ, अनि लिक्विडिटी एकदमै एक्सेसिभ रहेको अवस्था, इन्ट्रेस्ट रेट हेर्ने भने 3-5% को बिचमा छ। यो सम्पूर्ण कुराले गर्दाखेरि चाहिँ मार्केटलाई चाहिँ नेगेटिभ भन्दा पनि पोजिटिभ एस्पेक्टले बढी इफेक्ट अथवा भनौँ एउटा स्ट्रेन्थ प्रोभाइड गरिरहेको छ भन्ने पनि बुझ्न सकिन्छ है। त्यसले गर्दा पनि मार्केट चाहिँ घट्नेतिर भन्दा पनि अलिकति अलिअलि केही यहाँनिर हडल अलिकति यो 2700को एरिया ब्रेक गर्छ भने चाहिँ अलिकति राम्रै वृद्धि चाहिँ हामीले अपेक्षा राख्न सकिने जोनमा छौँ। अब अहिले भनेको मेन मार्केटलाई अलिकति लगानीकर्तालाई अन्यलमा राखेको अथवा मार्केटलाई डाइरेक्टली इम्प्याक्ट गर्ने भनेको चाहिँ गभर्नरको नियुक्ति हो।
अब अहिले अलिकति अन्यलग्रस्त बन्दै जाँदाखेरि चाहिँ लगानीकर्ताहरू पनि अलिकति होइन वेट एन्ड वाचको सिनेरियोमा अब के हुने भन्ने खालको, अब पुँजी बजारसम्मसँग सम्बन्धित अथवा पुँजी बजार मैत्री गभर्नर आउनुहुन्छ भने चाहिँ मार्केटमा एकदमै राम्रो र्यालीको सम्भावना छ। तर अब त्यस्तै हो, अब त्यो भनेको इन्डिसिजन फ्युचर डिपेन्डेन्ट भयो, त्यसले गर्दाखेरि लगानीकर्ता चाहिँ अलिकति होइन वेट एन्ड वाचमा छन् भन्ने कुरा पनि भयो। र अर्को इम्पोर्टेन्ट अहिले यस्तो मार्केटमा होइन म्यासिभ बाइङ नआउनुको रिजन भनेको चाहिँ लगानीकर्ताहरू यो फाइनेन्सियल रिपोर्टको पर्खाइमा पनि छन्, त्यो हिसाबले पनि हामीले हेर्नु पऱ्यो। फाइनेन्सियल रिपोर्टहरू पनि आउने बेला भएको छ, अब फाइनेन्सियल रिपोर्ट सँगसँगै अब लगानीको स्ट्राटेजी चेन्ज गर्ने बेला पनि हुन्छ, त्यसरी पनि हामीले हेर्नु पऱ्यो है त। ल ठिक छ, यो भनेको अहिलेको समसामयिक कुराहरू के कस्तो छ त्यसको बारेमा हेर्नु पऱ्यो। सर्ट टर्ममा मार्केटलाई केही इम्प्याक्ट गर्ला यस्तो कुराहरूले, तर लङ टर्म पर्सपेक्टिभबाट हेर्ने भने चाहिँ माहौल बुलिस नै हो, त्यसमा त कुनै डाउटै छैन है, त्यो हिसाबले हेर्नु पऱ्यो। अब एउटा बियरिस चक्र सकेपछि फेरि बियरिस भन्ने त अब संसारमा कहीँ पनि भएको छैन, अब नेपालमै भएछ भने त्यो अनौठो कुरा भयो, होइन भने बुलपछि बियर, बियर पछि त बुलै हो नि त, त्यो हिसाबले हेर्नु पऱ्यो। बियर सकेर साइडवेज सकेर एउटा बाउन्स स्विङ आएर साइडवेजको पनि हामी लामो समय भइसकेको छ भने अल्टिमेटली बाइङकै बेला हो, त्यो हिसाबले हेर्नु पऱ्यो है त। यो अलिकति समसामयिक कुरा चर्चा गरि नै हाल्यौँ। अब फेरि इन्डिकेटरतिर हेर्ने भने सुपर ट्रेन्डको 10/2बाट होरिजेन्टल नै छ अहिलेसम्म, यस्तो स्टेप ल्याडर फर्मेसन हुन सकेको अवस्था छैन। अब भोलि लगभग यो 2715 20 होइन यो एरियाको ब्रेकआउट हामीले भ्यालिड पाउँछौँ भने चाहिँ सुपर ट्रेन्डबाट पनि एउटा कन्फर्मेसन त पाइ नै हालिन्छ, यस्तो स्टेप ल्याडर फर्मेसन हुन्छ अथवा भनौँ यस्तो स्टेप ल्याडर फर्मेसन भइसकेपछि चाहिँ इन्ट्रीको लागि अगाडि बढ्दा बेटर हुन्छ अहिलेको सिनेरियो भन्दा, यही सर्ट टर्म भोलेटालिटीमा खेल्ने हो भने भनेर चाहिँ हेर्नु पऱ्यो। डाउन चेन च्यानल्स हेर्ने हो भने मिडल च्यानललाई मजाले रेसिस्टेन्स बनाएको अवस्था थियो, ब्रेकआउट सँगसँगै हामीलाई बाई सिग्नल आइसकेको थियो भने अल्टिमेटली अहिलेसम्म भेलिड छ। अब डाउन चेनबाट हेर्ने भने लगभग 2650को स्टप लसको एरिया राखेर मजाले अगाडि बढ्न सकिन्छ। अल्टिमेटली त हामी यो साइडवेजमा रहँदै गर्दा बेस्ट इन्डिकेटर भन्छु म कुनै पनि साइडवेज मार्केटको लागि चाहिँ डाउन चेन च्यानल्स, त्यो हिसाबले चाहिँ अहिलेको हिसाबले बेटर नै देखिन्छ इन्ट्री पार्सियल इन्जेक्ट चाहिँ है त। ल ठिकै छ। 5 डेज हामी हेर्ने हो भने पनि हामीलाई हिजो ब्रेकआउट दिएको अवस्था थियो, अहिलेसम्म सस्टेन छ। अब यो भनेको अर्ली एकदमै एग्रेसिभ लगानीकर्ताहरूको लागि इन्ट्री इन्डिकेसन आइसकेको छ। अब होइन भने त पिभटहरू आदि इत्यादि वेट गर्नु पर्यो। 9 डेज हामी पनि अब 9 डेजबाट चाहिँ अलिकति वेट एन्ड वाच नै भन्छु म, ब्रेकआउट त दिएको हो तर सस्टेन हुन सकेन आज, त्यो हिसाबले चाहिँ सस्टेन भन्नाले सस्टेन त भएकै छ माथि त, तर पनि एउटा स्ट्रेन्थ देखिएन भन्ने मात्रै कुरा भयो। त्यसैले 9 डेज अब हेरेर ट्रेड गर्नुहुन्छ भने चाहिँ वेट नै गर्नुहोस् भन्छु, तर 5 डेज एकदमै एग्रेसिभ 4 दिन होइन 72 घन्टामा बेचिहाल्ने त्यो खालको स्ट्राटेजी हो भने चाहिँ लगभग हाम्रो बाई सिग्नल चाहिँ आएको छ है 5 डेज एमएबाट। इचिमोकु क्लाउडको के छ त हेर्ने हो भने हाम्रो क्लाउड एरियालाई ब्रेकडाउन दिएर मार्केटले यो आर्बिट्रेज गेनको अपर्च्युनिटीलाई होइन चिर्दै अगाडि बढिसकेपछि अहिले चाहिँ रिटेस्टको क्रममा छौँ। जबसम्म बजारले यो 3740लाई अथवा भनौँ यो क्लाउडको लोवर जुन एरिया छ सेडेड पार्ट यसलाई ब्रेकआउट नदिउन्जेलसम्म चाहिँ अहिले नै हो ट्रेन्ड रिभर्सल स्विङ आउँछ अब 2900सम्म, त्यो भन्न चाहिँ अलिकति हतार हुन्छ। यो एरिया ब्रेकआउट हुन्छ भने सकारात्मक, होइन भने मार्केट अलिकति माथि जाने 2730 40तिरबाट चाहिँ फेरि अन्यलता अथवा यही बिल्डअप चाहिँ मार्केटले क्रिएट गरिदिन सक्छ है। मेन भनेको हाम्रो यो बाउन्ड्रीको जोन हो कि अहिले भनेको चाहिँ बजारमा जुन चलिरहेको छ यो बिचको बाउन्ड्रीमा रहन्जेलसम्म वेट एन्ड वाचमा बस्नु पनि ठिकै हो, होइन भने यो बाउन्ड्रीको लोवर लोवर रेन्जतिर चाहिँ इन्ट्री गर्ने हो भने स्टप लसलाई तल्लो बिन्दुतिर राखेर राम्रै अपर्च्युनिटी देखिन्छ क्यापिटल गेनको लागि है त, सर्ट टर्मको लागि चाहिँ। ल ठिक छ, अब केही स्टक, अब स्टक पछि सरी हामी केही सेक्टरतर्फ अगाडि जाउँ, त्यसपछि स्टक पनि हामी हेरि नै हाल्छौँ हजुरहरूले कमेन्ट गर्नुभएको। आजको हेर्ने हो भने डेभलपमेन्ट ब्याङ्क, त्यसै गरी हाम्रो हाइड्रो पावर इन्डेक्समा राम्रो वृद्धि छ, त्यसै गरी life insurance, mutual fund, non life र ट्रेडिङ इन्डेक्समा केही वृद्धि भएको छ भने अदर इन्डेक्स, त्यसै गरी हाम्रो finance, hotel and tourism, manufacturing होइन यी सेक्टरमा चाहिँ सामान्य केही गिरावट भएको अवस्था हामीले पाउन सक्छौँ। हाइड्रोले चाहिँ स्लाइटली केही लय समात्न खोजेको हो कि भन्ने चाहिँ देखिन्छ। आज जम्मा नेप्से 0.2% राइज हुँदै गर्दा नेप्से को कम्पेरिजनमा हाइड्रोमा चाहिँ लगभग 1.63% राइज छ, जुन होइन सब्सटेन्सियल छ, त्यो हिसाबले राम्रै मान्न सक्यो। हाइड्रोको लागि चाहिँ एकदमै तल्लो लेभलमा पनि झरिसकेको थियो, त्यो हिसाबले होइन हाइड्रोतिर चाहिँ राम्रै भन्छु म। हाइड्रोको प्रस्पेक्ट पनि राम्रो छ अहिलेको सिनेरीमा, भोल्युम पनि हेर्ने भने हिजो पनि राम्रो थियो, आज पनि होइन एग्रेसिभ भोल्युम नै छ। हाम्रो इन्टायर भोल्युमको कति छ, लगभग 4 अर्ब त आएको छ, आज 7 अर्बको कारोबारमा लगभग 4 अर्ब त हाइड्रोकै छ भनेपछि सब्सटेन्सियल भोल्युम एउटा सेक्टरले लगिरहेको छ, एउटा तल्लो बिन्दुबाट होइन बाउन्स हुँदैछ भने राम्रो अपर्च्युनिटी हो चाहिँ भन्छु म अहिलेको लागि चाहिँ। लगभग 3650सम्म मजाले हामीले अब अहिलेको लागि स्ट्राटेजी बनाउन सकियो। यो एरिया ब्रेक गर्छ भने माथिल्लो एरिया पनि हुन्छ। यो इन्टायर जोन भनेको आर्बिट्रेज गेनको अपर्च्युनिटी हो। अझै पनि हाइड्रो किन्न ढिला भएको जस्तो खालको सिनेरियो देखिँदैन। सर्ट टर्मबाट पनि बाई सिग्नल हिजो जुन आएको थियो अल्टिमेटली भेलिड र यो नेकलाइनलाई पनि ब्रेकआउट दिए सँगसँगै हाइड्रोमा चाहिँ स्विङको सम्भावना एकदमै धेरै देखिन्छ अहिलेको सिनेरियोमा चाहिँ है त। लिक्विडिटी पनि साथ दिएको छ। त्यसैले क्यासमा छौँ भने हाइड्रोतिर अलिकति आँखा लगाउने हो कि भन्ने चाहिँ देखिन्छ। डेभलपमेन्ट ब्याङ्क हेर्ने हो भने अहिलेको सिनेरियोमा ठ्याक्कै पी पोइन्टको नजिक नजिक छौँ, एउटा इम्पोर्टेन्ट पिओसीको रेन्ज छ। अब हेरौँ आगामी कारोबार दिनमा कस्तो रियाक्ट गर्छ त यो रेन्जमा, त्यही हिसाबले स्ट्राटेजी बनाउँदा बेटर, होइन भने पार्सल इन्जेक्ट बेटर। तर भोल्युमको अलिकति भनौँ जुन तरिकाको क्यान्डल फर्मेसन भइरहेको छ, जुन तरिकाको बडी फर्मेसन भइरहेको छ, त्यसलाई होइन जस्टिफाई गर्ने खालको भोल्युम चाहिँ अलिक कम हो कि भन्ने चाहिँ देखिन्छ। किनभने यही रेन्जमा यस्तै खालको क्यान्डल फर्मेसन गर्दै गर्दाको भोल्युम हामीले हेर्ने भने होइन 1.5 अर्ब जतिको थियो भने अहिलेको सिनेरियोमा चाहिँ जम्मा हाम्रो 60 करोड मात्रै छ। त्यसरी हेर्नु पऱ्यो है त। भोल्युम अलिकति कमजोर हो कि भन्ने मात्रै छ, अरू त राम्रै छ। नन लाइफ हेर्ने हो भने पनि नेकलाइन ब्रेकआउट दिइसकेको छ। नन लाइफको लागि पी पोइन्टसम्मको टार्गेट राखेर सर्ट टर्ममा पार्सियल होइन इन्ट्री चाहिँ राम्रै हो भन्छु म चाहिँ। नन लाइफमा राम्रो छ है। मिड टर्मबाट पनि हेर्ने हो भने फन्डामेन्टल स्ट्रङ कम्पनीहरू, डिभिडेन्ड क्यापासिटी भएका होइन राम्रा, अब भनौँ डिभिडेन्ड हिस्ट्री पनि ठिकठाक भएका कम्पनीतिर इन्भेस्ट गर्ने हो भने नन लाइफ चाहिँ एकदम अहिलेको लागि एकदम बेस्ट भनौँ अथवा वाच लिस्टमा राख्नै पर्ने खालको सेक्टर चाहिँ देखिन्छ। कमर्सियल ब्याङ्क हेर्ने हो भने त्यस्तो मोमेन्टम लिन सकिरहेको अवस्था छैन, भोल्युम पनि कमजोर नै छ। ठ्याक्कै पी पोइन्टमा यो रेसिस्टेन्सको एरिया चाहिँ लगभग 1400को ब्रेकआउट नहुन्जेलसम्म ब्याङ्किङमा त वेट एन्ड वाच नै भन्छु। अब ट्रेडिङ हेर्ने हो भने ट्रेडिङमा पनि हामी अहिलेसम्म त्यस्तो वेट एन्ड वाच नै छ, त्यस्तो होइन रिभर्सल खालको इन्डिकेसन केही पनि छैन। यो दुइटा कम्पनी हो, दुइटैमा अब वेट एन्ड वाच नै भन्छु अहिलेको लागि चाहिँ। लाइफ इन्सुरेन्स हेर्ने हो भने नेकलाइनको ब्रेकआउट वेट गर्न पनि सकियो, होइन भने लगभग लगभग सामान्य रूपमा चाहिँ 13,200को एरिया होइन भने यो रेन्जमा पनि इन्ट्री गर्ने, स्टप लसलाई चाहिँ हामीले लगभग 13,000को इन्डेक्स राखेर अगाडि बढ्ने हो भने लाइफ इन्सुरेन्स चाहिँ एउटा निकै राम्रो सेट अफ फर्मेसन भएको छ, यसमा पनि अलिकति राम्रै छ ओभरअली हेर्ने हो भने चाहिँ, अथवा 5 डेज हामीको ब्रेकआउट पछि अगाडि बढ्दा पनि राम्रै भयो अहिलेको सिनेरियोमा। तर लाइफ इन्सुरेन्स, नन लाइफ होइन, हाइड्रो, त्यसै गरी होइन हाइड्रो, यी तिनवटा सेक्टर चाहिँ एकदमै सकारात्मक देखिन्छन् अहिले इन्भेस्टमेन्ट पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने कम्पेरिटिभली अरूको कम्पेरिजनमा चाहिँ है त। ल माइक्रो फाइनान्स पनि हेर्ने हो भने माइक्रो फाइनान्सलाई त अब हामीले चर्चा गरि नै रहेका छौँ, अहिले भन्दा पनि अलिकति वेट गरौँ, बेस रेटको इम्प्याक्ट के पर्छ त्यो हेरौँ, त्यसपछि चाहिँ अगाडि बढ्दा बेटर हुन्छ जस्तो लाग्छ। त्यसले यस्तो त्यही भएर लय पनि लिन सकिरहेको छैन होइन, मोमेन्टम पनि छैन, त्यो हिसाबले वेट एन्ड वाच नै देखिन्छ अहिलेको लागि। तर बाई सिग्नल जेनेरेट भएको छ, अब बाई the deep भनेर अगाडि बढ्ने हो भने यो लो रेन्जतिर इन्ट्री गर्दाखेरि लसको सम्भावना चाहिँ कम नै छ भन्छु एकदमै सर्ट टर्मको लागि चाहिँ होइन, पोजिसनल ट्रेडको लागि पनि। तर अब होइन एकदमै सर्ट टर्म त्यस्तो खेल्ने हो भने चाहिँ भोलाटालिटी मेन्टेन भएको छैन, अथवा लङ टर्मको लागि पनि बेस रेटको इफेक्ट हेरौँ भन्ने मात्रै कुरा भयो है। अथवा सर्ट टर्म भनौँ अथवा पोजिसनलको लागि चाहिँ राम्रै हो, एग्रेसिभ सर्ट टर्म र लङ टर्मको लागि चाहिँ वेट गरेर कि भन्ने मात्रै कुरा देखिन्छ। म्यानुफ्याक्चरिङमा के छ त? म्यानुफ्याक्चरिङ त वेट एन्ड वाचको सिनारीमा छौँ अहिले, अब त्यस्तो बिल्डअप नै क्रिएट गर्दैछ भनौँ यो एरियामा, लिक्विडिटी छैन, स्ट्रेन्थ अलिकति कमजोर छ, अलिअलि केही वृद्धि बढ्न खोज्या हो, सकिरहेको अवस्था छैन, वेट एन्ड वाच नै भन्छु। आगामी कारोबार दिनमा 5 डेज एमएभन्दा माथि विथ भोल्युम राम्ररी सस्टेन गर्न सक्छ भने त्यो चाहिँ एउटा हाम्रो लागि सकारात्मक इन्डिकेसन हुन्छ, त्यो हिसाबले हेर्नु पऱ्यो। होटेल्समा के छ त? होटेल्स हेर्ने हो भने अहिले हाम्रो होटल सेक्टरमा चाहिँ अब यस्तो होटलमा हेर्ने हो भने यो पिओसीको रेन्जमा छौँ हामी, ठ्याक्कै पिभटको पनि एउटा इम्पोर्टेन्ट रेसिस्टेन्सको एरिया, प्राइस एक्सनबाट पनि मार्केट लिक्विडिटी ग्र्याब गरेको जोनहरू इन्टायर यो जोनमा पनि योभन्दा अगाडि पनि पटक पटकसम्म यो इन्टायर र्यालीमा पनि यही रेन्जमा चाहिँ मार्केटले पटक पटकसम्म विक फर्मेसन गरेको अवस्था छ। त्यो हिसाबले होटलमा चाहिँ स्लाइटली अलिकति वेट गर्ने कि भन्ने चाहिँ देखिन्छ है, त्यो हिसाबले हेर्नु पऱ्यो। इन्भेस्टमेन्ट सेक्टरमा के छ त? इन्भेस्टमेन्टको पी पोइन्ट इन्भेस्टमेन्टको त एकदमै राम्रो छ सेटअप होइन, लिक्विडिटी पनि साथ दिएको छ, रेसिस्टेन्स पनि मजाले तोडेको छ, 5 डेज एमएले पनि यहीँबाट बाई सिग्नल दिएको अल्टिमेटली भ्यालिड छ भने लगभग R1सम्मको टार्गेट अचिभेबल देखिन्छ। आज एक दिनको फललाई आधार मानेर ओहो घट्यो भनेर सोच्न पर्ने खालको इन्डिकेसन छैन, एक दुई दिन घट्नु सामान्य हो, त्यो गिरावट सामान्य मात्रै छ या छैन भनेर हेर्नको लागि चाहिँ एकदमै एग्रेसिभ अथवा सेलिङको लागि होइन त्यो इन्डिकेटरले सेल नदिकन सेलै नगर्ने भनेको चाहिँ 5 डेज एमए हो सर्ट टर्ममा पनि, त्यो हिसाबले हेर्न सकियो। 5 डेजमा त अझै धेरै माथि छ नि त, त्यो हिसाबले डराउनु पर्ने खालको इन्डिकेसन देखिँदैन। Finance sector wait and watch मजाको तल्लो लेभलमा छ, लिक्विडिटी छैन, त्यसैले यसमा होइन पैसा किन फसाउनु भन्छु म चाहिँ अहिलेको सिनेरियोमा। अलिअलि मोमेन्टम लियोस्, पी पोइन्ट ब्रेक गरोस् होइन, अलिकति भोलाटिलिटी राम्रै आओस्, त्यसपछि अगाडि बढ्दा चाहिँ बेटर देखिन्छ हाम्रो फाइनेन्स सेक्टरमा चाहिँ। अल्टिमेटली अदर सेक्टर हेर्ने हो भने ठ्याक्कै पी पोइन्टमा मजाले होइन यो एरियामा केही सस्टेन गर्न खोजे जस्तो गरेर लिक्विडिटी मजाले होइन लिएर अगाडि तलतिर झरेको अवस्था छ अहिले चाहिँ। अब त्यो हिसाबले हेर्ने हो भने अहिलेको सिचुएसनमा चाहिँ बाइङको त्यस्तो मोमेन्टम चाहिँ देखिँदैन है, लिक्विडिटी पनि अब भनौँ अलिकति कम नै छ, भोल्युम पनि स्ट्रेन्थ पनि कम छ र यो एरियामा मजाले होइन सेलिङ भएको जस्तो चाहिँ देखिन्छ त्यो हिसाबले। र 5 डेज एमए पनि अब ब्रेकडाउन नै छ, त्यो हिसाबले अदर सेक्टर चाहिँ अलिअलि राइज हुन्छ भने सेलिङकै अपर्च्युनिटी जस्तो चाहिँ लाग्छ, त्यो हिसाबले हेर्नु होला है त। अल्टिमेटली त अब ठिकै छ भनौँ अहिलेको लागि, त्यस्तो डराइहाल्नुपर्ने खालको इन्डिकेसन पनि होइन, तर राम्रो प्रफिट छ भने होल्ड गरेर बस्न पनि त्यति बेटर देखिँदैन भनेपछि पार्सियल सेलिङ चाहिँ एकदमै अप्टिमम डिसिजन हुन्छ जस्तो लाग्छ है, त्यो हिसाबले हेर्नु पऱ्यो। ल अब हजुरहरूले कमेन्ट गर्नुभएको स्टक्सतर्फ हामी अगाडि जाउँ। के भन्नुभएको छ? मैले त एसएचएचएल बेच्दिएँ 250मा आज भन्नुभएको रहेछ।
विश्वराम घिमिरेजीले। ल ठिक छ, एकचोटि हेरौँ है त। 250मा एसएचएचएल बेच्नु भएको छ भने कति छ, 246मा छ आज। अब यस्तो छ हेर्नुहोस्, आज चाहिँ राम्रो भोल्युम आएको रहेछ यसमा। आजको सेलिङ चाहिँ अब यो रेन्जमा राम्रै भोल्युम आइसकेको थियो होला। सेलिङ चाहिँ अलिकति म यसलाई म भएको भए चाहिँ यो एरियामा अहिले आजै चाहिँ सेल गर्दैन थिएँ होला, किनभने भोल्युमको स्ट्रेन्थ छ भने अलिकति वेट गर्ने हो होइन, अलिकति स्पाइक अप हुनसक्छ। तर 250मा बेच्नु भएको छ भने ठिकै हो, यो रेन्जतिर 260सम्मको टार्गेट चाहिँ हामीले राख्न सकिने देखिन्छ अहिले चाहिँ है त। एसएचएचएलमा 260सम्म अरू कसैले होल्ड गर्नु भएको छ भने 260सम्म हेर्न सकिने जोनमा चाहिँ हामी छौँ। लगभग लगभग ठ्याक्कै भन्दाखेरि 256 57 भन्दा माथिको रेन्ज चाहिँ अचिभेबल नै छ। अब 6-7 होइन, अब बल्कमा छ भने त राम्रै फाइदा भयो, त्यो हिसाबले हेर्न सकिन्छ। एनजिपिएल के गर्ने होला, 292को बाई छ भन्नुभएको छ। एकचोटि एनजिपिएल 292मा बाई गर्नु भएको छ भने 315मा हामी पुगिसकेका छौँ। लिक्विडिटी राम्रो छ, यो इन्टायर जोनमा नेकलाइन ब्रेकआउट दिएर अगाडि बढिसकेका छ। 5 डेज एमएबाट पनि सकारात्मक, त्यो हिसाबले त एकदमै राम्रो सेटअप भन्छु म चाहिँ। बरु इन्ट्री गर्दा भयो यसमा होइन, पार्सियल इन्ट्री अलिअलि गर्दा भयो। 350-60सम्म चाहिँ हामीले मजाले होइन अचिभेबल चाहिँ देखिन्छ जस्तो लाग्छ है। एनजिपिएल चाहिँ मजाले होल्ड गर्नुहोस् अहिलेको सिनेरियोमा। एचआइडिसिएल आज 298मा बाई गरेको टार्गेट कति राख्दा हुन्छ त? 298मा बाई गर्नु भएको छ भने हजुरको लागि टार्गेट भनेको चाहिँ अब माथितिर बाई ठ्याक्कै 305तिर चाहिँ हाम्रो रेसिस्टेन्स छ, इम्पोर्टेन्ट नेकलाइन, यो ब्रेक गर्छ भने चाहिँ मजाले 350सम्म हामीले सोच्न सक्छौँ। होइन भने टार्गेट त अब 310 अब यही नै हुन्छ है। यसमा चाहिँ कस्तो अब यसले मोमेन्टम दिन्छ, इन्भेस्टमेन्टमा राम्रै छ लिक्विडिटी, त्यो हिसाबले यसमा पनि ठिकठाक नै छ, इन्डिभिजुअल स्टकमा पनि त्यो हिसाबले ठिकै हो अहिलेको लागि चाहिँ। R1मा अलिकति चनाखो चाहिँ हुनु होला 305तिर, यसमा धर्म आउँछ भने चाहिँ एक्जिट पनि पार्सियल एक्जिट पनि गर्नुपर्ने अवस्था आउन सक्छ। होइन भने मजाले माथि 10-15% चाहिँ इजिली हामीले अचिभेबल पाउँछौँ, पाउने देखिन्छ भनौँ। युएलबिएसएल भन्नुभएको छ, होल्ड गर्ने कि सेल गर्ने अहिलेको सिनेरियोमा है त। अब उपकार लघुवित्त हेर्ने हो भने तल्लो बिन्दुमा आइसकेको छ। यो एरियामा त पार्सियल्ली रिस्क लिँदा पनि बेटर नै हो होइन। यो लगभग 3000को रेन्जतिर चाहिँ अलिअलि राइज हुँदैछ, त्यसैले होल्डिङ नै बेटर भन्छु म। स्लाइट हल्का स्पाइक हुन्छ भने बरु 3700तिर एक्जिट हुँदा बेटर भयो त्यो हिसाबले होइन, राम्रै छ। अल्टिमेटली फ्याटिजामभन्दा पनि माथि छ, लिक्विडिटी पनि ठिकठाक नै छ, तल्लो एरियामा आएका छौँ। बरु रिस्क लिने हो भने 3000तिर एकदमै हाई रिस्कमा चाहिँ अगाडि बढ्दा राम्रै हो है। 2800को स्टप लस राखेर 3000मा इन्ट्री गर्ने हो भने युएलबिएसएलले पार्सियलमा चाहिँ राम्रै गेन दिन सक्छ, त्यो हिसाबले हेर्नु पऱ्यो। ल ठिक छ। एसएमजेसी के गर्ने, 605को बाई छ भन्नुभएको छ। एसएमजेसी 605मा किन्नु भएको छ भने हामी अहिले 580को रेन्जमा छौँ। त्यो हिसाबले अब यस्तो 605मा किनेर बस्नु भएको छ भने यो एरियामा त एभरेजै गर्ने भन्छु म चाहिँ है, किनभने हाइड्रोमा पनि राम्रै छ अहिलेको सिनेरियो हेर्ने हो भने। कहिले खुल्दैछ यसको लगइन, 26मा हो भने चाहिँ एक वर्ष नै बाँकी छ भनौँ लगभग लगभग होइन। र पब्लिक पनि हेर्ने भने जम्मा 43 मात्रै हो, राम्रै मोमेन्टम दिएको थियो, लिक्विडिटी पनि ठिकठाक एभरेज नै आइरहेको छ। त्यो हिसाबले पार्सियल इन्ट्री गर्ने कि जस्तो चाहिँ लाग्छ है अल्टिमेटली। यसमा चाहिँ रिस्की त छ, लगभग 520सम्म झर्न सक्छ, तर पनि अब हाइड्रोले अलिकति लय समात्न खोजेको छ, त्यो हिसाबले लगभग यो range can be a buying option. सेलिङको लागि त देखिँदैन, बाइङको लागि चाहिँ पार्सियल्ली अझै अब यो भनौँ न डब्लुसिसीलाई हल्का घटाउनको लागि, होइन भने होल्ड नै बेटर भयो, त्यो हिसाबले हेर्न सकियो है। ल ठिकै छ। केपिसिएलको बाई गर्ने बेला भएको हो त भन्नुभएको छ, एकचोटि हेरौँ है त। केपिसिएलमा कालिका पावरको के छ त भन्दाखेरि ठ्याक्कै 520तिरबाट अलिकति होइन राम्रै भोल्युमसहित ब्रेकआउट दिएको छ, बाइङको लागि राम्रै हो भन्छु म चाहिँ। प्रमोटर पनि खुलिसक्यो हो यसको, 6 मेगावाटको रहेछ, ल 23 करोड ठिकै छ। इपिएस पनि पोजिटिभ नै छ, नेटवर्थ पनि 100 भन्दा बढी, यो पनि सकारात्मक भयो र ठिक छ। बोनस पनि दिएको रहेछ हामीलाई 7% भनेपछि अल्टिमेटली होइन कम्पनी फन्डामेन्टल पनि ठिकै छ, टेक्निकल्ली पनि सेटअप राम्रो छ। लगातारको होइन फलपछि, जस्तो यहाँ पनि लगातारको फलपछि राम्रै सार्प राइज हामीले होइन देखेका थियौँ, त्यही खालको यहाँ पनि हामीले केही अपेक्षा राख्न सकिन्छ यो रेन्जमा चाहिँ इन्टायरली लगभग लगभग हाम्रो 600सम्म 610सम्मको चाहिँ अचिभेबल नै लाग्छ है, अल्टिमेटली चाहिँ अचिभेबल नै छ जस्तो देखिन्छ। एचएचएलमा इन्ट्री गर्दा के होला भन्नुभएको छ। एचएचएल हिमालयन हाइड्रोमा के छ त हेर्ने हो भने ठिक छ, यसमा यस्तो एकदमै साफ फल भएको छ, भोल्युम छैन है। एकचोटि ओबिपी पनि हेरिहालौँ, यस्तो स्टकमा हेर्ने भनेको अनब्यालेन्स भोल्युम हो, के छ त यही तरिकाको छ त गिरावट भन्दा डिस्ट्रिब्युसन त भएको छ, तर त्यो लेभलको एग्रेसिभनेस चाहिँ देखिँदैन। त्यो हिसाबले नेटवर्क हेर्नेमा 77 छ कि फेरि यसमा फन्डामेन्टल दम छैन। कहिले छ यसको अनलक हेर्ने हो भने 7 महिनामा रहेछ, ल 2-3 महिना 3 महिना जति बाँकी छ, 20 लाख मात्रै हो। यो रेन्जतिर लगभग 450तिर इन्ट्री गर्ने हो भने चाहिँ सर्ट टर्ममा पार्सियल गेनको अपर्च्युनिटी पाउन सक्छौँ, किनभने एकदमै साफ फल छ, एउटा बाउन्स त दिन्छ नै, त्यो हिसाबले हेर्न पऱ्यो है। ल बिपिसिएल 460मा बाई छ, के गर्ने होला भन्नुभएको छ। 460मा बिपिसिएल किन्नु भएको छ भने बुटोल पावरलाई अब 400मा छ अहिले त है, त्यसो भए त यस्तो हाइड्रोको कम्पनीहरू हजुरहरूले हेर्नुहुन्छ भने यसमा त ओबिबी पनि के छ, मजाले एकुमुलेट भएको छ है। यो त यो बाइङको लागि राम्रै देख्छु म चाहिँ, तर पब्लिक सेयर धेरै रहेछ नि त यसको, 3.5 करोड छ होइन, र अनलक त भइसक्यो हो, 3.5 करोड छ। ल नेटवर्क 200 डिभिडेन्ड, ल ठिकै छ। अल्टिमेटली बाइङकै जोनमा चाहिँ भन्छु म, यो रेन्ज 400तिरको रेन्जमा पार्सियल्ली अब यस्तो माथि किन्नु भएको रहेछ होइन, 60 रुपियाँ माथि, त्यो हिसाबले 400मा एभरेज गर्नु राम्रो स्ट्राटेजी हुन्छ जस्तो लाग्छ मेरो हिसाबले चाहिँ है। एमसिएचएल सर्वोत्तम हेरौँ है भन्नुभएको छ, एकचोटि हेरौँ एमसिएचएलमा पनि के छ त। एमसिएचएलले त अलिक तल्लो बिन्दुबाट बाउन्स दिइ नै सकेको छ अहिले, मजाले एकुमुलेट पनि भएको छ, त्यो हिसाबले मजाले लगभग 650सम्म त अचिभेबल नै मान्छु। सर्वोत्तममा के छ एकचोटि हेरौँ। सर्वोत्तम सिमेन्ट्स हेर्ने हो भने चाहिँ यो सर्वोत्तममा चाहिँ लगभग 834तिर अलिकति ख्याल गर्नु पऱ्यो, यो ब्रेक गर्छ भने लगभग 900 चाहिँ हामीले सजिलै अचिभेबल मान्न सक्छ। तपाईँ वेट गरिरहनु, जब तपाईँ एग्रेसिभ हुनुहुन्छ हामी कमाएर निस्किसकेका हुनेछौँ। नेपाली मार्केट जस्तो छ त्यसअनुसार चल्न नसक्नेहरू सधैँ गुमाउनु नै हो। इन्डिकेटरको भरमा चल्ने हो भने मार्केटबाट कहिले उठ्न सकिन्न भन्नुभएको रहेछ। यो एकदमै गलत कुरा हो भन्छु म चाहिँ, किनभने इन्डिकेटर पनि कस्तो युज गर्ने भन्ने छ नि त। सर्ट टर्ममा 5 डेज एमएलले त हामीले एक दिनमा दिइहाल्छ त इन्डिकेसन, मजाले इन्ट्री गरौँ, त्यसपछि डिसिप्लिन मेन्टेन गरौँ, भइहाल्यो। त्यो हिसाबले भयो। अब तपाईँको नेचर कस्तो छ भन्नेमा डिपेन्ड गर्ने कुरा हो कि अब सर्ट टर्म नेचरको हुनुहुन्छ, लङ टर्म नेचरको हुनुहुन्छ। अब सर्ट टर्म नेचरको हुनुहुन्छ, लङ टर्म इन्डिकेटर हेर्नुभयो भने त काम भएन। त्यसरी चाहिँ हो, मजाले काम गर्छ नेपाली मार्केटमा होइन, एक्सपिरियन्स वाइज नै बोलिरहेको छु, मजाले नै इन्डिकेटरको बेसिसमा डिसिप्लिन भएर अगाडि बढ्ने हो भने 10वटा ट्रेडमा 7वटा ट्रेडमा हामीले गेन गर्न चाहिँ सक्छौँ। 10मा 7 भनेको त होइन 70% प्रफिट राम्रै हो त्यो हिसाबले। ल लास्ट 15 मिनटको क्यान्डल भोल्युममा 50% हिजो बिएचएलको 2 अर्बको कारोबार भएको थियो, त्यसले गर्दा पनि होइन अलिअलि त्यो इन्डेक्स हिजोको जुन 8 अर्बको कारोबार छ त्यो हिसाबले भयो। ल ठिक छ, बिएचएल किन यसरी घटेको भन्नुभएको छ, अब त्यही हाम्रो प्रमोटर खुलेर हो, लकइन खुलेर यस्तो भएको हो है त। लकइन खुलेपछि सेयरको बाढी आएको हो, त्यति मात्रै कुरा छ। मलाई चाहिँ सेल गरिहाल्नु पर्ने जस्तो लाग्दैन भन्नुभएको छ। अब सेल गरिहाल्नु पर्ने भनेर चर्चा पनि गरेका छैनौँ हामीले होइन। अब अहिले भनेको चाहिँ हाम्रो त्यस्तो छैन, सेलको त हामीले चर्चा पनि गरेका छैनौँ। अहिले भनेको यो रेन्जमा कि त बाई गर्ने हो, होइन भने वेट एन्ड वाच गर्ने हो कि यो बाउन्ड्री रहन्जेलसम्म। सेलिङको त्यस्तो इन्डिकेसन बरु अलिकति पार्सियल माथि जान्छ भने 2730तिर चाहिँ बरु हल्का होइन पार्सियल एक्जिट गर्दा भयो, बरु माथि जान्छ भने फेरि किन्ने, क्यास फ्लो होइन गेन गरिहाल्नको लागि त्यो हिसाबले। तर सेल गरेर भाग्ने त पक्कै होइन नि त, 2660 भन्दा 2650 भन्दा तल नजाउन्जेलसम्म त्यो हिसाबले हेर्न पऱ्यो। ल अगाडितिर जाउँ, के छ त सिनेरियो अब। ल ठिक छ, हजुरलाई धन्यवाद होइन। एचआरएलको कतिमा बाई गर्दा ठिक हुन्छ होला भन्नुभएको छ, एकचोटि हेरौँ। एचआरएलमा पनि अब राम्रै छ भनौँ सेटअप वाइज त होइन, राम्रै राइज पनि भयो, अस्ति पनि 900तिरको रेन्जबाट होइन 1060सम्म पनि पुग्यो र अहिले यही ठ्याक्कै अदर सेक्टरको होइन, अदर सेक्टरकै रिफ्लेक्सन अथवा यसकै इम्प्याक्ट हामीले अघि अदर सेक्टरमा पनि चर्चा गरिहाल्यौँ। त्यो हिसाबले हेर्ने हो भने अलिकति बाउन्स हुन्छ भने 1050तिर एक्जिट गर्दा राम्रै हो, होइन भने चाहिँ अब वेट नै गर्नुहोस् भन्छु इन्ट्रीको लागि चाहिँ, किनभने सेटअप अलिक राम्रो छैन है, रेसिस्टेन्सबाट रिजेक्ट भएको छ भनेपछि र ओबीमा पनि डिस्ट्रिब्युसन नै छ, त्यो हिसाबले एचआरएललाई वेट नै गर्दा बेटर होइन, एउटा फ्रेस इन्ट्रीको लागि हेर्ने हो भने चाहिँ त्यसरी हेर्नु पऱ्यो। ल अगाडितिर जाउँ, अब के छ एनएफएसको भनिदिनुहोस् न भन्नुभएको रहेछ। एनएफएस फाइनेन्सतिरबाट है त, फाइनेन्सको राजा भनिन्थ्यो के अरे कहिले होइन, अस्ति अस्ति कतातिर सुने हो मैले। ठिकै छ, एनएफएस हेर्ने हो भने अहिले मजाले साइडेज मेन्टेन गरिरहेको छ, यसमा मजाले डिस्ट्रिब्युसन होइन, मजाले यो एरियामा भइ नै रहेको छ, ओबीबाट पनि हामीले पाउन सक्छौँ होइन त्यो हिसाबले। र अहिले हेर्ने हो भने लगभग लगभग 660तिरको रेन्जमा पार्सियल इन्ट्री राम्रै हो अहिलेको सिनेरियोमा, तर कम्पनी वाइज हेर्दाखेरि त होइन यो पनि माथिल्लै भन्छु म चाहिँ, प्राइस चाहिँ जस्टिफाइड अझै पनि होइन यसमा। कति छ यसको इपिएस 5 छ होइन, नेटवर्थ 137, डिस्ट्रिब्युटेबल इपिएसमा नेगेटिभमै छ। ल 68 पछि दिएकै छैन। यस्तो कम्पनीमा क्यापिटल गेनको लागि मात्रै हामीले अगाडि बढ्ने हो, त्यो खालको सिनेरियो अहिले छैन, भोलाटालिटी छैन भने यसमा आँखा लगाउने बेला चाहिँ अलि होइन जस्तो लाग्छ है मलाई चाहिँ। भोलाटालिटी मेन्टेन गरोस्, रेसिस्टेन्सहरू होइन हायर हाई फर्मेसन गरोस्, त्यसपछि अगाडि बढाउला नि, त्यसरी हेर्नु पर्यो। निफ्रा कता जान्छ होला भन्नुभएको छ। निफ्राको के छ त अहिलेको सिनेरियो जस्तो हो, निफ्रा हेर्ने भने लगभग लगभग 305सम्मको टार्गेट अचिभेबल हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। मजाले यो रेन्जमा एकुमुलेट भएको छ होइन, बाउन्स अब हामीले अपेक्षा राख्न सकियो मजाले, राम्रै छ है। डराएर बेच्ने बेलामा चाहिँ हामी पक्कै देख्दैनौँ अहिले, 5 डेज एमएसम्म वेट गर्नु होला, होइन भने R1 लगभग 310तिर 305 10तिर चाहिँ सेल गर्दा राम्रै भयो। एचएलबिएसएलको बाइङ पोइन्ट भन्नुभएको छ, एकचोटि हेरौँ माइक्रो फाइनेन्सतिरबाट हिमालयन लघुवित्त।
अब एचएलबिएसएलको बाइङ पोइन्ट हेर्ने भने त लगभग लगभग 940तिरको रेन्जमा 920 अथवा 900सम्मको स्टप लस राखेर, होइन भने 920तिर डाइरेक्टली इन्ट्री गर्दा बेटर हुन्छ है, त्यो हिसाबले हेर्नु पर्यो। ल अल्टिमेटली राम्रै छ एचएलबिएसएलको सेटअप पनि यो रेन्जमा। माइक्रो फाइनेन्समा अघि पनि हामीले चर्चा गरि नै हालौँ होइन, अहिले माहौल अलिकति वेट एन्ड वाचको जस्तो छ भन्ने खालको ठिकै छ, तर यस्तो तल्लो लेभलमा किन्छौँ भने रिस्क अलिकति कम नै हुन्छ, तर पनि स्टप लस टाइट चाहिँ राख्नु पर्यो, त्यति मात्रै यो कुरा। अल्टिमेटली चाहिँ वरुणको टार्गेट कति राख्ने त एकचोटि हेरौँ, वरुणमा के छ त सिनारी है त। वरुण हाइड्रो पावर हेर्ने हो भने 562को एरिया मजाले हायर फर्मेसन गरिरहेको छ, यसको त राइटहरू यताउता के कुरा पनि थियो, त्यो हिसाबले राम्रै हो भन्छु म चाहिँ अहिलेको सिनारीमा चाहिँ। यसको कति छ, 4.4 मेगावाट रहेछ, 53 लाख किता हो, प्रोमोटर खोलिसकेको छ, त्यो हिसाबले लो क्यापभित्रै पऱ्यो। अल्टिमेटली राम्रै भन्छु म चाहिँ है अहिलेको सिनारीमा। क्वार्टर टूको रिपोर्ट पनि हेर्ने हो भने नेटवर्क एक्सेसबाट राम्रै छ अल्टिमेटली त। बोनस चाहिँ हाम्रो यहाँनिर दिएको थियो, अनाउन्समेन्टहरू एकचोटि चेकआउट गर्नु होला, राइटको यसको चर्चा छ जस्तो लाग्छ मलाई, त्यो हिसाबले ल ठिकै छ, अल्टिमेटली राम्रै हो यो एरियामा किन्ने हो भने। यो रिसेन्टली ब्रेकआउट दिएको छ, लगभग R3 भनेको 620सम्मको टार्गेट अचिभेबल हुन्छ जस्तो लाग्छ यो हाम्रो वरुणमा चाहिँ है, त्यसरी हेर्नु पर्यो। एलइसीको के छ भन्नुभएको छ, एकचोटि हेरौँ एलइसीमा पनि के छ त। ल एलइसी हेर्ने हो भने अहिले हामी वेट एन्ड वाचको जोनमा छौँ, पार्सियल्ली इन्ट्री गर्ने हो भने 205तिरको रेन्जतिर इन्ट्री गर्दा राम्रै एकुमुलेसन भएको छ रिसेन्ट डेजमा, प्राइसिङ हुँदै गर्दा ओबीमा राइज देखेको छ त्यो हिसाबले, तर कम्पनीमा दम चाहिँ छैन, त्यो चाहिँ ख्याल गर्नु होला। इपिएस सिपिएस सबै नेगेटिभ होइन, नेटवर्थ पनि 100भन्दा कम, ग्रोथ रेट पनि -56% भनेपछि अलिकति गाह्रै छ अवस्था फन्डामेन्टल्ली चाहिँ। यसमा भनेको सर्ट टर्मको लागि खेल्ने हो, मोमेन्टम अलि छैन होइन भने यो तल्लो लेभलमा इन्ट्री गर्ने हो भने होइन 5-10% चाहिँ हामीले अचिभेबल पाउन सक्छौँ, त्यसरी हेर्न पऱ्यो। ल ठिकै छ अल्टिमेटली। अरू त एसपिसीको बाइङ टार्गेट भन्नुभएको रहेछ, के छ, डबल प्याटर्न सुरु भएको छ, स्ट्रङ बाई जोनमै छ होइन, उठाइहाल्नुहोस् भन्नुभएको रहेछ। एसपिसीको के छ त एकचोटि हेरिहाल्नु नि त मात्र होइन, एसपिसीमा के छ त सिनेरियो खासमा हेर्ने हो भने ल एसपिसीको केसमा अनि नेकलाइनको ब्रेकआउट वेट गर्नुहोस् भन्छु म चाहिँ। 560तिर अलिअलि धर्म आएको अवस्था छ, भोल्युम पनि एग्रेसिभ छैन कम्पेरिटिभली यही रेन्जमा हेर्ने हो भने, त्यो हिसाबले यो पोइन्ट ब्रेकआउट दिन्छ भने अगाडि बढ्दा बेटर माथि माथि भन्दा, तर यो पोइन्ट ब्रेक दिन्छ भने चाहिँ हामी सर्लक्कै 700सम्म चाहिँ जाने सम्भावना एकदमै देखिन्छ है एसपिसीमा चाहिँ, त्यसरी हेर्नु होला। एसपिसीमा चाहिँ राम्रै छ सेटअप चाहिँ, राम्रै भन्छु म चाहिँ है। टार्गेट भनेको त अहिले यही 700तिरको टार्गेट, तर फर्स्ट टार्गेट भनेको 570 तोड्छ कि तोड्दैन त्यसरी हेर्न पर्यो। ल मेरो भन्नुभएको छ, ल मेरो भन्नुभएको छ, पक्कै पनि मेरो माइक्रो फाइनेन्सकै कुरा गर्नुभयो होला। मेरो हेर्नु भने अहिले 700को रेन्जतिर छौँ है माइक्रो फाइनेन्समा। पार्सियल इन्ट्री त यहाँ पनि बेटर नै हो, तर बेस्ट भनेको चाहिँ 660मा हुन्छ जस्तो लाग्छ है, बेस्ट भनेको चाहिँ 660कै जोनमा हुन्छ। ल राम्रो छ, यो इन्टायर जोनमा चाहिँ इन्ट्री गर्दा राम्रै भन्छु म चाहिँ अहिलेको केसमा चाहिँ मेरो माइक्रो फाइनेन्स पनि। ल ठिक छ, आजको भिडियो लगभग हामी यति नै गरौँ। माहौल सकारात्मक छ, डराउनु पर्ने खालको इन्डिकेसन केही पनि छैन। कन्क्लुजनमा हामीले चर्चा गरिहाल्यौँ। अब हेरौँ भोलिको कारोबार दिनमा बजारले 2730 भन्दा माथि जान सक्छ सक्दैन, त्यो हिसाबले हामीले स्ट्राटेजी बनाउन सक्छौँ, तर डराएर बस्ने खालको सिनेरियो सेटअप चाहिँ मार्केटमा फर्मेसन भएको अवस्था देख्दैनौँ, त्यो हिसाबले हेर्नु पर्यो। ल ठिक छ, आजको भिडियो लगभग यति नै गरौँ। धन्यवाद, जय नेपाल।